सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडिको क्लासमा हामीहरूले मल्टी स्टेप त्यसको ब्यालेन्स सिटको विषयमा केही छलफल गरेका थियौँ भने आज नयाँ टपिक्स जुन क्लास 12 मा एनएफआरएस भनेर नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट हामीहरूलाई 8 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ। कि त मल्टी स्टेप र ब्यालेन्स सिट अथवा रिटेन अर्निङ बनाउनुमा र 8 मार्क्समा सोध्छ भने कि त एनएफआरएस नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्डबाट चाहिँ हामीहरूलाई 8 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। यो क्वेसन चाहिँ अरमा आउँछ आउनको लागि चाहिँ। तर योभन्दा अगाडि चाहिँ हामीहरूले मल्टी स्टेप र त्यसको ब्यालेन्स सिटको विषयमा छलफल गरेका थियौँ भने आज चाहिँ हामी एनएफआरएसको विषयमा छलफल गर्न गइरहेका छौँ। यो जुन मल्टी स्टेपमा भएका बेसिक कुराहरू चाहिँ यसमा त्यहाँ मल्टी स्टेपमा जे जे गरिन्थ्यो यसलाई चाहिँ वर्किङ नोटको आधारमा गर्नुपर्ने हुन्छ। यसको फर्मेट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै हेर्नु त डट डट कम्पनी मैले यहाँ फर्मेट लिएको छु। Dot dot company income statement NFRS for the year ended. यो जुन इन्कम स्टेटमेन्ट हामी मल्टी स्टेपमा पनि यसरी नै बनाउँथ्यौँ, यहाँ पनि सोही तरिकाले बनाउँछौँ। तर सुरुमा सेल्स भन्ने कुरा लेखिन्थ्यो मल्टी स्टेपमा भने रिभेन्यू फ्रम अपरेसन लेखिन्छ मल्टी स्टेपमा। रिभेन्यू फ्रम अपरेसन, यो रिभेन्यू फ्रम अपरेसनमा चाहिँ यहाँनिर हेर्नु त नोट्स छ, पार्टिकुलर नोट्स एमाउन्ट। नोट्समा चाहिँ जे यो चाहिँ के हो भन्दाखेरि कुनै पनि कारोबार जस्तै रिभेन्यू फ्रम अपरेसनमा सेल्सका कुराहरू पर्छन् हो, त्यो सेल्ससँग सम्बन्धित कुराहरू चाहिँ के के छन् त, कुन कुन टपिक्स छन् भन्ने कुरा चाहिँ हो त्यो हामी तल वर्किङ नोटमा देखाउँछौँ। अनि मेन कति खर्च भएको छ, कति इन्कम भएको छ हो त्यसलाई चाहिँ हामी ल्याएर यहाँनिर राख्ने गर्दछौँ। जस्तै हेर्नु ल, रिभेन्यू फ्रम अपरेसन भनेर हामीले सुरुमा 1.1 यो नोट्स चाहिँ हामीले आफै दिने हो। 1.1 जसरी यो 1.1 2.1 हो यसरी दिने हो आफै नै। यो यही रट्नुपर्छ यही जान्नुपर्छ भन्ने होइन। यसको नोट्स 1.1 लेख्ने, एमाउन्टमा भइहाल्यो। अब less cost of goods sold छ नि, यहाँहरूलाई यसलाई कसरी देखाउनुपर्छ त भन्दाखेरि मैले यहाँ तल वर्किङ नोटमा गरेको छु। सुरुमा 1.1 थियो, त्यसमा रिभेन्यू फ्रम अपरेसन थियो। रिभेन्यू फ्रममा सेल्स रिभेन्यू र सर्भिस रिभेन्यू, सेल्स रिभेन्यू र सर्भिस रिभेन्यूका कुराहरू पर्छन् यो रिभेन्यू फ्रम अपरेसनमा। यो एमाउन्ट र यो एमाउन्ट जोडेर यहाँ लेखिन्छ। यसलाई फेरि वर्किङ नोटमा हामीले 1.1मा रिभेन्यू फ्रम अपरेसन देखायौँ भने अब यसलाई लगेर हामी के गर्छौँ त भन्दाखेरि रिभेन्यू फ्रम अपरेसनमा 1.1मा यहाँनिर त्यो टोटल एमाउन्ट हाल्छौँ। त्यसरी नै less cost of goods sold छ नि, यो cost of goods sold 1.2 लेखेको छ हामीले है। कस्ट अफ गुड्स सोल्ड 1.2को। अब यसलाई वर्किङ नोटमा कसरी देखाउने त भन्दाखेरि हेर्नु, cost of goods sold opening stock पर्दो रहेछ, पर्चेजमा पर्चेज रिटर्न छ भने घट्छ, यो पर्चेजमा पर्चेज रिटर्न घटाएर यहाँनिर राखेको छ। त्यसरी नै क्यारिज ल्याउँदाखेरि लागेको भाडा, वेजेस, त्यसरी नै carriage on purchase, custom duty, freight on purchase हो यस्ता कुराहरू पऱ्यो भने हामी कस्ट अफ गुड्स सोल्डमा राख्छौँ। यो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ कुनै पनि एउटा कम्पनीले डट पेन उत्पादन गर्ने कम्पनी थियो भने डट पेन उत्पादन गर्न थालेदेखि यो डट पेन पूर्ण रूपमा बनिन्जेलसम्मको खर्च भन्ने अर्थ लाग्छ। त्यही भएर यहाँ ओपनिङ स्टक, पर्चेज, पर्चेज रिटर्नका कुराहरू, क्यारिज ल्याउँदाखेरि लागेको भाडाका कुराहरू यहाँनिर पर्ने गर्दछन्। अब हामीलाई क्वेसनमा एडिसनमा दिएको हुन्छ क्लोजिङ स्टक, त्यसलाई हामी घटाउँछौँ, यो सबै जोड्छौँ, यसलाई घटाएर यहाँनिर राख्छौँ। यो एमाउन्ट जुन आयो यहाँनिर जति जोड्दाखेरि यहाँ एउटा एमाउन्ट आउँछ, यसलाई हामी लगेर माथि फर्मेटमा राख्छौँ। हेर्नु, लेस रेभेन्यू फ्रम अपरेसन भनेको सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू पर्दो रहेछ, त्यसमा कस्ट अफ गुड्स सोल्ड घटायौँ। अब यहाँ ग्रस प्रफिट आउँछ हो, मल्टी स्टेपमा पनि यिनै स्टेप हो आउने चाहिँ, तर त्यहाँ चाहिँ हामी डाइरेक्ट त्यहाँनिर नै गर्थ्यौँ। यो एनएफआरएसमा चाहिँ फरक फरक तरिकाले तल वर्किङ नोट गर्छौँ अनि माथि ल्याएर राख्छौँ। ओदर इन्कम छ नि, हो यो ओदर इन्कमको फेरि वर्किङ नोट गर्नु पऱ्यो। 1.3मा ओदर इन्कम भनेर हेर्नु त, ओदर इन्कममा के छ, interest receipt, dividend receipt, rent receipt, appreciation, interest इन्कमका कुराहरू, ब्याड डेब्ट्स रिकभरका कुराहरू, यी सबै जोड्ने यहाँनिर राख्ने। अब यो तल वर्किङ नोटमा हामीले ओदर इन्कमलाई देखायौँ नि, अब यसलाई लगेर फेरि माथि फर्मेटमा हेर्नु त, यहाँनिर फर्मेटमा राख्ने ओदर इन्कमको सिधा त्यसरी नै हेर्नु होला। अब के गर्ने हो त भन्दाखेरि 4मा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ। हेर्नु त 1.4मा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको एडमिनिस्ट्रेटिभ तथा अफिस जेनरल एक्सपेन्सेस पनि भन्छ यसलाई। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ के के पर्छ त भन्दाखेरि salary, insurance, depreciation on fixed assets, rent out. अब कहिलेकाहीँ सेलरीमा आउटस्ट्यान्डिङ आउन सक्ला, रेन्टमा आउटस्ट्यान्डिङ आउन सक्ला हो। अब सबै कुराहरू हामी जोड्छौँ र प्रिपेड आयो भने घटाउँछौँ। एडमिनिस्ट्रेटिभमा यिनै कुरा प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्डका कुराहरू आउन सक्लान्। त्यसरी नै यहाँनिर हामीले देखायौँ, यी सबै कुरा जोड्ने है, जोडेर यहाँनिर राख्यो। अब यो यसलाई लगेर माथि फेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको सिधा राखिदिने 1.4को सिधा, 1.4को सिधा हामीले यहाँनिर राख्यौँ। अब त्यस पछाडि डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने कुरा छ। डिस्ट्रिब्युसन एक्सपेन्स 1.5मा, अब 1.5मा फेरि वर्किङ नोट गर्ने है। वर्किङ नोटमा discount, bad debts, carriage outward, advertisement गऱ्यौँ। यहाँनिर जुन टोटल एमाउन्ट आयो यसलाई लगेर फेरि हामी लगेर राख्ने रहेछौँ कहाँनिर त भन्दाखेरि डिस्ट्रिब्युसन एक्सपेन्सेसको सिधा। अब त्यति गर्दा के आयो त भन्दाखेरि हेर्नु ल, माथि हाम्रो के आएको थियो, ग्रस प्रफिट आएको थियो यहाँनिर, ग्रस प्रफिट आएको थियो यहाँनिर, ग्रस प्रफिट। अब त्यसमा अदर इन्कम जोड्ने, त्यस पछाडि डिस्ट्रिब्युसन भन्ने कुरा घटाउने।
हो, लेस हो नि त खर्च, यो पनि घटाउने। अनि माथि यहाँ कस्ट अफ गुड्सलाई पनि घटाउने, यो र यो घटाउँदा यो आएको थियो, यसमा यो जोड्ने, किनभने ओदर इन्कम भन्ने कुरा एड हुन्छ। त्यसमा एक्सपेन्सेस घटाउने, एक्सपेन्सेस घटाउने यहाँनिर आउँछ, यसलाई भनिँदो रहेछ इन्कम फ्रम अपरेसन भनिँदो रहेछ। अब त्यस पछाडि के पर्छ त भन्दाखेरि फाइनेन्सियल कस्ट पर्छ, 1.5 पुगेको थियो नि माथितिर 1.6। अब फाइनेन्सियल कस्टमा चाहिँ कस्ता कुराहरू पर्छन् त भन्दाखेरि हेर्नुहोस् त, फाइनेन्सियल कस्टमा चाहिँ इन्ट्रेस्ट रिसिप्ट र डिभिडेन्ड इन्ट्रेस्ट इन एक्सपेन्सेसका कुराहरू पर्छन्। फाइनेन्सियल कस्ट अथवा expenses, interest on debenture, interest expenses, अनि तिर्न बाँकी इन्ट्रेस्टहरू थियो भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामी जस्तो यो र जोडेर यहाँ आयो, यसलाई लगेर फेरि 1.7को सिधा पर्चेर राखिदिन्छौँ। यहाँ हेर्नु, फाइनेन्सियल कस्टको 1.6को उतापट्टि लगेर राख्यौँ, फाइनेन्सियल कस्ट 1.6। अब यसलाई नेट प्रफिट बिफोर ट्याक्स भयो, त्यसमा घटाउँदाखेरि के आउँदो रहेछ, नेट इन्कम आफ्टर ट्याक्स आउँदो रहेछ हो। यो कम्पनीको सञ्चालन गर्दै जाँदा इन्कम र एक्सपेन्सेसका कुराहरू एडजस्ट गरिसकेपछि नेट प्रफिट बिफोर ट्याक्स आयो कति यहाँ आउँछ, अनि त्यसमा यो बिफोर ट्याक्समा ट्याक्स घटाउँदाखेरि आउँछ नि आफ्टर ट्याक्स, यति नै हो। अब हामीलेहरूले योभन्दा अगाडि मल्टी स्टेप जुन 8 मार्क्समा आउँथ्यो त्यसमा चाहिँ रिटेन अर्निङ भन्ने बट्टा बनाउँथ्यौँ। यसमा चाहिँ रिटेन अर्निङ बट्टा नबनाए पनि तपाईँहरूले डाइरेक्ट गर्न पाउनुहुन्छ। एनएफआरएसमा चाहिँ बनाउँदै पनि हुन्छ, हुन चाहिँ होइन, नबनाउँदा पनि हुन्छ, त्यही भएर मैले चाहिँ नबनाइकन सिकाएँ। अब के हुँदो रहेछ, dot dot company balance sheet NFRS Nepal financial reporting standard भन्छ, पुरै लेख्नुहुन्छ भने एजन। अब पार्टिकुलर नोट्स एमाउन्ट। अब जस्तै हेर्नु त यहाँनिर यसको चाहिँ के हुन्छ भन्दाखेरि नन करेन्ट एसेट सुरुमा अब जस्तै हामी मल्टी स्टेपमा के गर्थ्यौँ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट गर्थ्यौँ। यहाँ चाहिँ नन करेन्ट एसेट्स लेखेँ मैले, करेन्ट एसेट्सदेखि बाहेक नन करेन्ट एसेट्स, करेन्ट एसेट्सदेखि बाहेकका कुराहरू यहाँ पर्दो रहेछ। अब हेर्नु प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ नि, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई बिचमा रिटेन अर्निङ बनाइयो भने 2.1 2.2 को कुरा आउँछ भनेर मैले 2.3 लेखेँ, ए 3.1 लेखेँ, तर तपाईँहरूले 2.1 नै लेख्दै जाँदा पनि हुन्थ्यो। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ 3.1 यहाँनिर लेख्ने। अब यो कसरी वर्किङ नोटमा, यसलाई पनि फेरि वर्किङ नोटमै देखाउने हो क्या। जस्तै हेर्नु ल, वर्किङ नोटमा कसरी देखाउने हो त भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ, plant and machinery, plant and मेसिनरीमा तपाईँहरूले less depreciation, plant and machinery यो र घटाउने यतापट्टि राख्ने। अब फर्निचर फेरि डिप्रिसिएसन गर्ने, यसमा घटाएर यतापट्टि राख्ने। ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन छ भने एप्रिसिएसनको कुराहरू यहाँ जोड्ने, यतापट्टि राख्ने भयो, यसरी गर्दै जाने। अनि टोटल आउँछ नि, त्यसलाई लगेर फेरि माथि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 3.1 को सिधा परतिर लेखिदिने। हेर्नुहोस्, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको सिधा राखिदिने, यसरी नै हो गर्नुपर्ने। अब हेर्नु इन्टेन्जेबल एसेट्स भनेको छ नि, यो इन्टेन्जेबल एसेट्समा के के पर्छ त भन्ने कुरा हेर्नु ल। इन्टेन्जेबल एसेट्स भनेको नदेखिने सम्पत्तिहरू, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट्सहरूको कुराहरू आउन सक्ला। अब ल हेर्नु है त, इन्टेन्जेबल एसेट्स छ नि, इन्टेन्जेबल एसेट्स भनेको कम्प्युटर सफ्टवेयर, जस्तै कम्प्युटर सफ्टवेयर भन्ने कुरा त निकालेर बोकेर कुद्ने भन्ने कुरा हुँदैन त, त्यो सफ्टवेयरले काम गर्ने हो, त्यो त नदेखिने सम्पत्ति एसेट्स हो। कस्टमर रिलेसनसिप, जस्तै कुनै पनि कम्पनी चाहिँ मार्कर उत्पादन गर्ने कम्पनी थियो अरे, मार्कर बेच्दै गर्दा कस्टमरसँग त रिलेसनसिप भन्ने कुरा, मित्रता भन्ने कुरा चाहिँ कसरी हो त भन्दाखेरि त्यो देखिँदैन नि त, आफू दुईजना बिचको आत्मीयता हो। गुडविल ख्याति, ख्याति पनि नदेखिने सम्पत्ति, कुनै पनि एउटा कम्पनीको चाहिँ नाम सुन्ने बित्तिकै सामानहरू बिक्री हुन्छ भन्ने कुरा त गुडविल ख्याति हो। ट्रेडमार्क, लोगो, कपिराइज्ड भन्ने कुराहरू पर्छ। यो सबै जोड्ने यहाँनिर राखियो नि, यो टोटल देखियो यहाँनिर हो। यो टोटललाई लगेर यतापट्टि 3.2मा फेरि लगेर यहाँनिर हामी एडजस्ट गर्छौँ, 3.2मा एडजस्ट गऱ्यौँ। त्यसरी नै हेर्नु होला। अब इन्भेस्टमेन्ट प्रोपर्टी छ नि, इन्भेस्टमेन्टमा फेरि इन्भेस्टमेन्टकै कुराहरू 3.3मा वर्किङ नोट गर्ने, कसरी गर्ने त भन्दाखेरि हेर्नु है त। अब इन्भेस्टमेन्ट भन्ने कुरा छ, यही इन्भेस्टमेन्ट प्रोपर्टीमा यही इन्भेस्टमेन्ट मात्रै पर्छ। 3.3मा इन्भेस्टमेन्ट प्रोपर्टी भनेर यसलाई यहाँनिर जोडेँ, यसलाई लगेर उतापट्टि राखिदिइहाल्ने, फेरि राखिहाल्यो होइन। अब फेरि के छ त भन्दाखेरि investment property total non current assets छ नि, टोटल नन करेन्ट एसेट्स भनेको कसरी आयो त भन्दाखेरि नन करेन्ट एसेट्स त्यो त सबै कुरा तिनवटा कुराहरू जोडेर टोटल नन करेन्ट एसेट्स लेख्यो, यो यो र यो जोडेर यतापट्टि लेख्यो। त्यसरी करेन्ट एसेट्स छ नि, यो करेन्ट एसेट्सको तपाईँहरूले वर्किङ नोट नगर्दा पनि हुन्छ, गर्दै पनि हुन्छ है, नगर्दिकन गर्दाको समयले तपाईँहरूले जे गर्दा पनि हुन्छ। करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीको वर्किङ नोट गरिराख्नु पर्ने आवश्यक पर्दैन, नगर्दा पनि हुन्छ। जस्तै current assets cash and equivalent भनेर लेखेको हो, इक्विभ्यालेन्ट हो, क्यास मात्रै लेख्दा भइहाल्यो, क्यास मात्रै लेखौँ ल, क्यास मात्रै ल, क्यास। अनि debtors, bills receivable, prepaid expenses, closing stock। अब तपाईँहरूलाई पक्कै पनि करेन्ट एसेट्सहरूको कुरा त थाहा होला, छैन भने पनि cash, debtors, bills receivable, prepaid expenses, closing स्टकहरूको कुरा यो यो र यो यो जोडेर यतापट्टि राखियो, माथि यो तिनवटा जोडेर यहाँ राखेको थियो, यो र यो जोड्दाखेरि आयो टोटल एसेट्स। यति त हो। मल्टी स्टेपको भन्दा ब्यालेन्स सिट पनि अलिक छोटो हुन्छ। अब लाइबिलिटी साइड पुग्यौँ है हामी। लाइबिलिटी साइडमा के हुँदो रहेछ भन्दाखेरि इक्विटी हुँदो रहेछ, अनि share capital 3.4 छ नि। अब यहाँ हेर्नु 3.4को वर्किङ नोट हेरौँ ल हामी के रहेछ त भन्दाखेरि 3.4को वर्किङ नोट हेरौँ। Share capital, equity share capital, preference share capital, calls in advance, calls in एरियरका कुराहरू पर्छ। तर हामीलाई दिन चाहिँ सेयर क्यापिटल मात्रै यतापट्टि राखियो नि 3.4मा। अब 3.4मा अब हेर्नु 3.4मा लेख्यौँ, उतापट्टि वर्किङ नोट देखायौँ, यतापट्टि ल्याएर राख्यौँ होइन त। अब रिजर्भ भन्ने कुरा छ नि, अब रिजर्भ भन्ने कुरा छ 3.5, 3.5मा हेर्नु है त। रिजर्भ भन्ने कुरा यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भ। जस्तै यहाँनिर त अस्ति हामी रिटेन अर्निङ बनाउँदा त माथि रिटेन अर्निङबाट जेनरल रिजर्भ घटाउँथ्यो एडिसनमा दिएको, यहाँ त माथि घटाउँदैन। यसलाई के गर्छौँ भन्दाखेरि जेनरल रिजर्भ भनेर प्लसमा पनि लेख्छौँ, माइनसमा पनि लेख्छौँ है। त्यो पछि म क्वेसन गराउँदै जाँदा तपाईँहरूलाई यस्तो खालको क्वेसन पनि गराउने छु। रिटेन अर्निङ भनेर दिएको छ भने यहाँ लेख्ने, नेट इन्कम भनेर दिएको छ भने यसरी लेख्ने, सबै जोड्ने र यहाँ राख्ने, यसलाई उतापट्टि लगेर देखाउने। अब हेर्ने है त देखाउने कसरी त भन्दाखेरि अब रिजर्भ भन्ने कुरा छ नि, रिजर्भ भन्ने कुरालाई चाहिँ 3.6मा, रिजर्भ भन्ने कुरा 3.5मा यहाँनिर देखायौँ। अब यो र जोडेर यताबाट लेख्यौँ, यसलाई भन्छ टोटल इक्विटी। इक्विटीको दुईवटा गऱ्यौँ, टोटल इक्विटी लेख्यौँ। नन करेन्ट लाइबिलिटिज छ नि 3.6मा, यो नन करेन्ट लाइबिलिटिजमा चाहिँ के पर्छ त भन्दाखेरि नन करेन्ट लाइबिलिटीमा पर्ने त्यत्रो धेरै केही छैन। हेर्नु त यो नन करेन्ट लाइबिलिटी अस्ति हामीहरू मल्टी स्टेप जस्तै फाइनल एकाउन्ट ट्रेडिसनल गर्दाखेरि सेक्युर लोन भनेर लेख्थ्यौँ क्या ब्यालेन्स सिटमा। सेक्युर लोन भनेको लङ टर्म लोन, बोन्ड, डिभेन्चरको कुराहरू हो, ती कुराहरू पर्छ। 10% डिभेन्चर, बोन्ड, लोनको कुराहरू पर्छ। यो तिनवटा जोडेर यहाँ राख्ने। अब यति गर्दाखेरि हाम्रो जति आउँछ एमाउन्ट त्यसलाई लगेर हामी फेरि ब्यालेन्स सिटमा लगेर एडजस्ट गर्छौँ। नन करेन्ट एसेट्स 30 यतापट्टि राख्ने, यो र यो भइहाल्यो। अब करेन्ट लाइबिलिटी छ नि, यसको वर्किङ नोट नगर्दा हुन्छ। Bills payable, creditors, outstanding expenses, bank ओभरड्राफ्टका कुराहरू यहाँ एडजस्ट गर्ने। यो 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 जोडेर यतापट्टि राख्थ्यौँ। यो तिनवटा कुराहरू जोड्दा यहाँ जति आउँछ त्यसलाई भनिँदो रहेछ टोटल लाइबिलिटिज भनिँदो रहेछ होइन, टोटल लाइबिलिटिज भनिँदो रहेछ। यो चाहिँ एनएफआरएसको चाहिँ के हो त भन्दाखेरि जस्तै कुनै पनि कम्पनीमा कारोबार हुँदै गर्छन्, ती धेरैवटा कारोबारलाई चाहिँ समग्र रूपमा एक ठाउँ हिसाब गरेर छुट्टै ठाउँमा वर्किङ नोट अथवा नोट्समा सबै यो सामान किनेको यति खर्च यसमा भएको छ भन्ने कुरा, यसबाट यति इन्कम भयो भन्ने कुरा हामी छुट्टै वर्किङ नोटमा देखाउँदो रहेछौँ। अनि एकमुष्ट रूपमा माथि चाहिँ कसैले जोसुकै व्यक्तिले हेर्दा पनि त्यो कारोबारहरू चाहिँ स्पष्ट बुझोस् भन्ने ढङ्गले हामीहरू जस्तै कस्ट अफ गुड्स सोल्डमा कति खर्च भएको छ भन्ने कुरा चाहिँ सिधै थाहा पाउने रहेछौँ भन्ने खालको कुरा चाहिँ यसबाट हामी सिक्यौँ भन्दै आजको क्लासलाई मैले यहीँ सकेँ। यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला।